आज नेपालको आदिवासी जनजातिहरू भनेको ठुलो समूह हो, यो ठुलो समूह हो। यो भाषा, संस्कृति, सभ्यताले एकदमै धनी समूह हो यो अरूभन्दा। त्यस कारणले चाहिँ यसको कार्यक्रमहरू धेरै महत्त्वपूर्ण हुनुपर्छ, धेरै विशाल हुनुपर्छ, ठुलो हुनुपर्छ। सानो सानो लेभलमा चाहिँ गरेर हुन्न। त्यस कारणले आगामी वर्ष यस्तो कार्यक्रमहरू अझ धेरै उचाइका साथ सफलतापूर्वक सम्पन्न होस् भन्ने म कामना पनि गर्न चाहन्छु। म दुई तिनवटा मात्र कुरा भन्छु। पहिलो कुरा, नेपाल चलचित्र विकास बोर्डको धेरै अगाडि बनेको चाहिँ ऐन थियो, पञ्चायत कालमा बनेको। 30 वर्षमा पनि त्यो बनेको रहेछ। पछि बिचमा एकपटक चाहिँ बनाएको संशोधन गरेको रहेछ, तर अहिले यो चाहिँ धेरै परिवर्तन भइसके पछाडि यो संशोधन नभएको। अहिले हामी के के चाहिँ थप गरेर बनाएका छौँ। सम्भवतः भोलि राष्ट्रिय सभामा मैले चलचित्र विकास बोर्डको त्यो कार्यक्रम चाहिँ विधेयक चाहिँ पेस हुन्छ, त्यहाँबाट हामी चाँडै गर्ने भनेर चाहिँ राष्ट्रिय सभामा लगेको हो, होइन। अहिले साथीहरूले कुरो उठाउनु भएको छ, मेरो ध्यान आकर्षण भएको छ। अब मै चाहिँ सञ्चार मन्त्री भएको बेलामा यो आदिवासी जनजाति चलचित्र महासङ्घको सम्बन्धमा चाहिँ ऐनमा कुनै न कुनै व्यवस्था भएन भने अरू बेला हुन गाह्रो छ तपाईँहरूको। त्यस कारणले त्यो हामी गर्छौँ। तर अहिले हामीले जुन ड्राफ्ट चाहिँ लगिसकेको छ, ड्राफ्ट लगिसकेका हुनाले बिचमा मन्त्रीले चेन्ज गर्न पाउँदैन। त्यस कारणले राष्ट्रिय सभामा छलफल हुन्छ, त्यतिखेर पनि हामी केही न केही सोच्छौँ, कतिपय विषयहरू स्पष्ट हुन बाँकी छ भने र त्यसबाट चाहिँ प्रतिनिधि सभामा आउँछ, प्रतिनिधि सभामा पनि हामी छलफल चलाउन सक्छौँ। दोस्रो कुरो, केही न केही खुल्दै नखुलेको चाहिँ होइन, त्यसको आधारमा पनि हामीले नियमावलीहरू बनाउँछौँ। नियमावली भनेको चाहिँ ऐन कानुनमा अस्पष्ट भएका कुराहरू तोकिए बमोजिम हुनेछ भन्ने कुराहरू चाहिँ तोक्ने, त्यसलाई चाहिँ अझ क्वालिफाई गर्ने, राम्रोसँग स्पष्ट पार्ने काम चाहिँ नियमावलीले गर्छ। कतिपय छुटेका कुराहरू नियमावलीमा त्यहाँ पेट बोलीमा बोलेको छ भने नियमावलीमा धेरै व्याख्या गर्न सकिन्छ, नियमावली पनि प्रबन्ध गर्न सक्छौँ हामी। त्यस कारणले नियमावली बनाउँदाखेरि होस् या चलचित्र विकास बोर्डको ऐन बनाउँदाखेरि होस्, आदिवासी जनजातिहरूको यो चाहिँ भाषा संस्कृति संरक्षणलाई जुन चाहिँ चलचित्र सम्बन्धी कामहरू चाहिँ हाम्रो भइरहेछ, यो अभियानहरू भइरहेछ, यसको सम्बोधन चाहिँ हाम्रो ऐनमा या नियमावलीमा चाहिँ हुन्छ। त्यो कुरा म चाहिँ तपाईँहरूसँग प्रतिबद्धता जारी गर्न चाहन्छु पहिलो कुरा, होइन। दोस्रो कुरा, अब यो चाहिँ नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घ चाहिँ हाम्रो चलचित्र विकास बोर्डको एउटा एफिलिएसन मेम्बर होला, सायद हुनुपर्छ। त्यसो भयो भने बल्ल त्यो चाहिँ मेन स्ट्रिमिङ भन्छ नि अङ्ग्रेजीमा, मूल प्रवाहीकरण चाहिँ हुने कुरा हुन्छ। राज्यले त्यसलाई चाहिँ रिकग्नाइज गरेको हुन्छ, राज्यले रिकग्नाइज गरेको संस्थालाई चाहिँ बजेटहरू दिइराखेको हुन्छ, त्यसको लागि आवश्यक पर्छ भने संरचनाहरू बनाएको हुन्छ, ऐन कानुनमा सुधार गर्नु सुधार गरिराखेको हुन्छ। त्यसो भएपछि हामी के अरे संवैधानिक हिसाबले, कानुनी हिसाबले, अरू प्रशासनिक नीतिगत हिसाबले सबै रूपमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। त्यसो भए राज्यले मान्यता दिएको र नदिएकोमा धेरै फरक हुन्छ। हामी अब चाहिँ छेउछाउमा बसेर कराइराख्ने होइन कि अब मूल धारामा बसेर आफै हिँड्ने हो, आफैले बनाउने त्यो ठाउँमा आइसकेको छ हाम्रो संविधानले त्यही भन्यो। त्यस कारणले त्यो कुरा चाहिँ म चाहिँ तपाईँहरूको जे भावना छ त्यो अनुसार काम गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामी आफैले पनि अब नेपाली भाषा त सबैले बोल्ने भाषा भइहाल्यो, सबैले बोल्ने भाषा भइहाल्यो। हामी आदिवासीहरू त आफू आफूले बोल्ने भाषा मात्रै हो नि, आफै बोल्ने भाषा पनि अहिलेका नयाँ जेनेरेसनको चाहिँ आधाभन्दा बढीले चाहिँ भाषा बोल्न छोडिसक्यो हाम्रो आफ्नै मान्छेहरू। त्यस कारणले चाहिँ त्यो भाषाको संरक्षणको लागि पनि गीतहरू चाहिँ त्यो आफ्नै भाषामा लेखिनु पर्यो, फिल्महरू आफ्नै के अरे भाषामा बन्नु पर्यो, होइन, अभिनयहरू आफ्नै भाषामा हुनु पर्यो, कविताहरू आफ्नै भाषामा लेख्नु पर्यो। त्यो भन्दाखेरि सबभन्दा ज्वलन्त चाहिँ आफ्नो पहिचानको संरक्षण गर्ने, आफ्नो संस्कृतिको संरक्षण गर्ने, आफ्नो धर्म चाहिँ संस्कारको संरक्षण गर्ने। अनि संस्कृति भनेको त एउटा एकदमै के अरे विशाल चाहिँ धारणा बोकेको एउटा शब्द हो। हाम्रो रहनसहन, हाम्रो खानपिन, हाम्रो लवाइ खवाइ, हाम्रो इतिहास, हाम्रो संस्कार संस्कृति, हाम्रो चाहिँ हामीले बोल्ने भाषा, हाम्रो साहित्य, या चाहिँ हामीले अरू गर्ने चाहिँ क्रियाकलाप सबै त्यो संस्कृतिभित्र पर्छ। त्यस कारणले यो सबै चिजको चाहिँ व्यापक संरक्षण गर्न सक्ने मुख्य माध्यम भनेको चलचित्र हो। त्यस कारणले यो चलचित्र एकदमै धेरै चलचित्र माध्यमबाट के हुन्छ, तपाईँको भाषाको संरक्षण भइरहेको हुन्छ। म चाहिँ याद छ, आजभन्दा 10-15 वर्ष अगाडि झन्डै झन्डै गुरुङ भाषा चाहिँ अब धेरैले बोल्नै नसक्ने नबोल्ने भइरहेको थियो। अहिले चाहिँ गुरुङ भाषाको गीतहरू यति धेरै आउँछ गण्डकीमा, यति धेरै धेरै चाहिँ तपाईँको त्यो अहिले के भन्छ डकुमेन्ट, अब के भन्छ त्यसलाई, गुरुङ भाषाको बनिराखेको हुन्छ। अहिले त डकुमेन्ट्री के फिल्म के भन्छ नि, बनिराखेको हुन्छ, गुरुङ भाषामा फिल्महरू बनिराखेको हुन्छ। पहिले चाहिँ एउटा सिलु भन्ने चाहिँ त्यो के अरे नेवारी भाषामा चाहिँ निस्किएको थियो, तर नेपाल भाषाका भाषीहरूको चाहिँ क्षेत्रमा यत्रो चाहिँ काठमाडौँकै नेपालकै राजधानीमा बसेर पनि उहाँहरू धेरै पछाडि पर्नुभयो।
तपाईँहरूले अवार्ड पाउनुभयो, मैले सम्मान पाएँ। अलिकति डुप्लिकेट जस्तो लाग्छ।
उहाँहरूलाई लिम्बूहरूले जितेको छ, गुरुङहरूले जितेको छ, मगरले जितेको छ, तामाङले जितेको छ। त्यो त ठुलो संस्कार संस्कृति बोकेको चाहिँ एउटा चाहिँ समुदाय हो नि नेवार भनेको। यो चाहिँ सबै सुविधाले चाहिँ ओतप्रोत ठाउँको।
एउटा फोटो खिचिदिनु।
त्यस कारणले चाहिँ के अरे नेवार समुदायबाट चाहिँ आउनुभएको साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू अलि धेरै लाग्नु पर्यो।
होइन नि, ऊ त्यो त बसिरहेको
यद्यपि चाहिँ तपाईँको के अरे जनशक्तिको हिसाबले अरू चाहिँ जातिको भन्दा तपाईँहरूकै बढी होला क्या। साउन्ड के अरे साउन्डको मेकानिकहरू या फोटोग्राफरहरू या चाहिँ यस्ता चाहिँ टेक्निसियनहरू चाहिँ अरूमा भन्दा सबैभन्दा नेवारमा छ होला। तर त्यो चाहिँ मेन स्ट्रिममा चाहिँ अर्कोतिर गएर काम गरिराखेको छ, आफ्नो चाहिँ के अरे स्ट्रिममा चाहिँ उसले कामै गरेको छैन।
अलिक माथिबाट सिधा
त्यो समस्या त्यो हो उनीहरूको। त्यस कारणले नुमाफुङ कि निमाफुङ रे नुमाफुङ, त्यसबाट त्यो धेरै चाहिँ के अरे प्रचार भएको लिम्बूहरूको चाहिँ चलचित्र भाषामा बनेको चलचित्र, त्यसको चाहिँ धेरै चाहिँ के अरे प्रचार भएको।
पर निस्किने गरी एउटा भिडियो ल,
गुरुङमा चाहिँ सबभन्दा सानो पाते भन्ने फिल्म भनेको थियो, सामान्य स्लो मोसनको फिल्म थियो, तर त्यो चाहिँ सबभन्दा पहिलो फिल्म त्यही होला गुरुङहरूको। यस्तै मगरहरूको मलाई चाहिँ अहिले चाहिँ याद आएन के थियो। ती चाहिँ त्यो सुरुमा प्रारम्भ गरेका चाहिँ जुन जस्तो सुकै भए पनि त्यो बेलाको स्थितिमा त्यसले एउटा माइलस्टोनको काम गर्यो नि। त्यसले ती सबै सर्जकहरूलाई, सबै चाहिँ कलाकारहरूलाई, सबै निर्देशक होला, निर्माता होला, या विभिन्न चाहिँ के अरे नायक नायिका होला, या अरू कलाकारहरू होला होइन, या चाहिँ तपाईँको साउन्ड रिकर्सिङ होला, या के त्यो फिल्म बनाउँदाखेरि काम गरेका सहभागी भएका सबैलाई हामीले सधैँ सम्मान गर्नुपर्छ, सधैँ सम्झाउनुपर्छ।
एउटा भिडियो ल, म आउँछु। भिडियो है,
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि हामी धेरै, म यसो हेर्छु जनजातिका फिल्महरू एकदमै स्लो छ, एकदमै स्लो। त्यस कारणले अब हामीले चाहिँ तपाईँको के अरे अरू चलचित्रसँग प्रतिस्पर्धा गर्नुपर्छ। त्यसको चाहिँ साउन्डमा चाहिँ प्रतिस्पर्धा गर्नु पऱ्यो, नायक नायिकाको एक्टिङमा प्रतिस्पर्धा गर्नु पऱ्यो, विषयवस्तुमा प्रतिस्पर्धा गर्नु पऱ्यो, सङ्गीतमा प्रतिस्पर्धा गर्नु पऱ्यो, गीतहरू पनि लेख्छौँ हामी, गीतहरूको चाहिँ पनि राम्रो राम्रो गीतहरू चाहिँ प्रतिस्पर्धा गर्नु पऱ्यो होइन। यति चाहिँ गर्नुपर्छ। चाहिँ सबै ठाउँमा चाहिँ हामीले मूलधारको चाहिँ चलचित्र, नेपाली भाषाको चलचित्रसँग प्रतिस्पर्धा गर्ने चाहिँ उभ्राउनुपर्छ हामीले। त्यस हिसाबले यो क्षेत्रमा लागेका सबै निर्माता साथीहरू, निर्देशक साथीहरू, कलाकार चाहिँ के अरे साथीहरू, या चाहिँ अरू मेकानिक साथीहरू, म्यानेजमेन्टमा लाग्ने साथीहरू, सबैले यो कुरा ध्यान दिनु होला। त्यसो भयो भने मात्रै हामीले आफ्नो चाहिँ यो अभियानलाई सफल पार्न सक्छौँ। गुणस्तरीय आजको जमाना प्रतिस्पर्धाको जमाना हो। प्रतिस्पर्धा भन्ने बित्तिकै गुणस्तरको कुरा हुन्छ, योग्यताको कुरा हुन्छ, क्षमताको कुरा आउँछ त्यहाँ होइन। त्यसमा हामी चाहिँ अब प्रतिस्पर्धा गर्नुपर्छ क्या। त्यस कारणले अघि चाहिँ भन्नुभयो नि, यो चाहिँ मूल चाहिँ के अरे चलचित्र हलहरूले, हलका मालिकहरूले या डिस्ट्रिब्युटरहरूले किन चाहिँ तपाईँको हाम्रो फिल्म लिँदैन, हाम्रो फिल्म चाहिँ चल्दै चल्दैन भनेर, त्यसको चाहिँ क्वालिटीमा चाहिँ त्यो कमजोर छ, साउन्डमा त्यो कमजोर होला, लाइटमा त्यो कमजोर होला, एक्टिङमा त्यो कमजोर होला, विषयवस्तुमा त्यो चाहिँ कमजोर होला, या चाहिँ भाषा चाहिँ हामीले बोल्ने भाषा मात्रै भयो, यदि डबिङ गरेर पनि हामीले गर्न सक्छौँ, अङ्ग्रेजीमा नेपालीमा चाहिँ डबिङ गरेर पनि देखाउन सक्छौँ, तर त्यो क्वालिटीको भयो भने त चलिहाल्छ नि। अलिअलि पोखरातिर चाहिँ यो यस्तो हलमै देखे के अरे गुरुङ फिल्महरू देखाइराखेको हुन्छ। होइन भने हाम्रो त के भने आफ्नो डकुमेन्ट्री लिएर चाहिँ तपाईँको अस्ट्रेलियामा कहाँ नेपाली छ, हङकङमा कहाँ नेपाली छ, युके अमेरिकातिर कता नेपाली छ भनेर डकुमेन्ट्री बोक्दै गएर चाहिँ अलिअलि पैसा सङ्ग्रह गर्दै आउने, यो चाहिँ स्थितिबाट हामी मुक्त हुनु पऱ्यो। यो ठाउँबाट माथि उठ्नुपर्छ हामी। त्यसको लागि क्वालिटी चाहिँ सबभन्दा पहिलो कुरा हो। प्रतिस्पर्धामा चाहिँ हामीले खरो उत्रिने कुरा पहिलो कुरो। त्यो काममा तपाईँलाई चाहिँ सफलता मिलोस्, म त्यो शुभकामना दिन चाहन्छु। यसका लागि अब चाहिँ हाम्रो चलचित्र विकास बोर्डले पनि ध्यान दिन्छ, त्यसमा ध्यान दिनुपर्छ। अध्यक्ष यहीँ हुनुहुन्छ, मैले उहाँलाई ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घ छ नि, त्यो महासङ्घले महासङ्घ अन्तर्गतका सबै यहाँ जस्तो 14वटा छ अहिले चाहिँ, अब फेरि पनि थपिहाल्ला, हामी समुदाय त धेरै छ होइन, तर यो चाहिँ अहिले चाहिँ यो चाहिँ 14वटा जुन चाहिँ तपाईँको चलचित्र सङ्घहरू यो चाहिँ महासङ्घमा चाहिँ आबद्ध भएको छ। महासङ्घले अब चाहिँ यिनीहरूको सबैको चाहिँ तपाईँको चाहिँ के गर्ने भनेदेखि त्यसको क्षमता विकास कसरी गर्ने, ती सबै चलचित्र सङ्घहरूको क्षमता विकास कसरी गर्ने, जनशक्ति उत्पादनमा चाहिँ किन ध्यान दिनु पर्यो, ट्रेनिङहरू चाहिँ तपाईँको व्यवस्था गर्नु पर्यो होइन। एक्टिङमा चाहिँ तपाईँको नायक नायिकाहरू या चाहिँ अब के अरे चरित्र अभिनेता अभिनेत्रीहरू या हाँस्य के अरे कलाकारहरू होला, के के होला, बाल कलाकारहरू होला, या चाहिँ तपाईँको एकदम प्रौढ कलाकारहरू होला, कलाकारहरूको उत्पादन गर्ने काम चाहिँ ट्रेनिङमा चाहिँ उनीहरूलाई लगाउने काम, प्रोत्साहन गर्ने काम त्यो गर्नु पर्यो। डाइरेक्टरहरूको चाहिँ क्षमता विकास गर्ने, डाइरेक्टरको पनि तालिम हुन्छ, प्रशिक्षण हुन्छ।
प्रशिक्षण गराउनु पर्यो, योग्य योग्य डाइरेक्टरहरू निकाल्नु पर्यो, योग्य योग्य निर्माताहरू निकाल्नु, व्यवस्थापक निकाल्नु पर्यो, योग्य योग्य चाहिँ तपाईँको फोटोग्राफरहरू निकाल्नु पर्यो, योग्य योग्य चाहिँ तपाईँको सङ्गीतकारहरू चाहिँ हामीले चाहिँ गर्नु पर्यो आफ्नै ठाउँबाट, होइन, गर्नु पर्यो। अनि त्यसैले जनशक्तिको चाहिँ विकासमा तपाईँले ध्यान दिनु, अनि बल्ल तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ तपाईँहरू। त्यसमा चाहिँ नेपाल सरकारको तर्फबाट के गर्नुपर्छ, चलचित्र विकास बोर्डको मार्फत गर्छ, सञ्चार माध्यम के अरे मन्त्रालयले के गर्छ त्यसको माध्यमबाट गर्छ। त्यस कारणले तपाईँले त्यस्तो चाहिँ प्रोजेक्सनमा ध्यान दिनु। अब हामी कम्पिटिसनमा चाहिँ गयौँ, अब हामी कम्पिटिसनको मैदानमा बस्यौँ। अब हामी रङ्गमा, त्यो रङ्गमञ्च चाहिँ आफै कम्पिटिसनको रङ्गमञ्च हो, व्यक्ति व्यक्तिगत कम्पिटिसन हुन्छ। अब चाहिँ के अरे समुदाय समुदायको चलचित्रको बिचमा प्रतिस्पर्धा हुन्छ, आम चाहिँ के अरे मूलधारको चाहिँ चलचित्रसँग हामीले प्रतिस्पर्धा गर्नुपर्छ। इन्टरनेसनल चाहिँ अरू चाहिँ के अरे देशको चाहिँ आदिवासीहरूको चलचित्रसँग हाम्रो प्रतिस्पर्धा गर्नुपर्छ हामीले। अनि त्यो चाहिँ चलचित्रको माध्यमबाट हामीले आफ्नो चाहिँ समुदायको चाहिँ संस्कार बचाउन सक्छौँ, संस्कृति बचाउन सक्छौँ, इतिहास जोगाउन सक्छौँ, भाषाको प्रवर्धन हुनसक्छ। हाम्रो कलाकारले चाहिँ धेरै ठाउँ पाउँदाखेरि चाहिँ आर्थिक रूपले हामीले त्यसका फिल्म क्षेत्रको माध्यमबाट हामीले चाहिँ धेरै पेसा व्यवसाय चाहिँ गरेर अनि त्यो एउटा व्यवसायको रूपमा डेभलप गरेर त्यो क्षेत्रबाट हाम्रो धेरै बाबु नानीहरूले चाहिँ तपाईँको के अरे त्यसमा चाहिँ संलग्न भएर चाहिँ रोजगार पाउन सक्छ। त्यहाँबाट उनीहरूले समृद्धि चाहिँ के अरे हासिल गर्न सक्छ त्यसबाट पनि। त्यसैले त्यो ठाउँ, त्यो मूल चाहिँ त्यो चाहिँ ठाउँतिर अब जानुपर्छ। त्यसमा चाहिँ गइएन भने यो सङ्गठन रहेको धेरै अर्थ हुँदैन। तर सङ्गठनले त्यस्तो चाहिँ के अरे महत्त्वपूर्ण कामहरू गर्नुपर्छ। त्यो काममा चाहिँ म सधैँ तपाईँहरूको साथमा छु। मैले के सहयोग गर्नुपर्छ, राजनीतिक सहयोग होला, वैचारिक सहयोग होला, प्रशासनिक सहयोग होला, र सरकारको सहयोग होला, कानुनी सहयोग होला, केही सहयोग गर्नुपर्छ। एउटा सञ्चार मन्त्रीको हैसियतले म तपाईँहरूको चाहिँ जहिले पनि साथमै छु। यो क्षेत्रको विकासमा हामी लागिरहेछौँ। अहिले पनि चलचित्र क्षेत्रको विकास चाहिँ हाम्रो नेपालमा एकदमै धेरै पछाडि पऱ्यौँ हामी। इन्डियासँग तुलना गर्ने कुरा आउँदैन, हलिउडसँग बलिउडसँग तुलना गर्न आउँदैन। तर यो कलिउडले चाहिँ श्रीलङ्काको चाहिँ के अरे यो चाहिँ तपाईँको साउथ एसियाको चाहिँ अरू चाहिँ फिल्म इन्डस्ट्रीहरूसँग त हामी कम्पिटिसन गर्नुपर्छ, तिनीहरूलाई उछिन्नुपर्छ हामीले। यो इन्डियाको चाहिँ तपाईँको बलिउडबाट धेरै सिक्नु पर्ला, हलिउडबाट पनि सिक्नु पर्ला। अब चाइनिज चाहिँ सिनेमा क्षेत्र यति धेरै विकास भएको छ, यद्यपि उनीहरू चाहिँ हाम्रो भाषाको कारणले, संस्कार यो चाहिँ उसको कारणले पनि अलिक कम छ यहाँ चाहिँ उनीहरूको चाहिँ फिल्म चाहिँ इन्डस्ट्री आएको छैन। त्यस कारणले चाहिँ यो डेभलप भएको फिल्म इन्डस्ट्रीहरूसँग पनि हामीले केही न केही सिक्नुपर्छ, उनीहरूलाई पछ्याउनुपर्छ हामीले, अनि बल्ल हाम्रो विकास हुन सक्दछ। तर हामीले मनमा के राख्ने, साउथ एसियामा नेपाल चाहिँ चलचित्र क्षेत्रमा पनि इन्डिया पछिको दोस्रो हो भन्ने कुरा स्थापित गर्नुपर्छ। त्यो चाहिँ त्यो चलचित्र विकास बोर्डले गर्नुपर्छ। चलचित्र विकास बोर्डले त्यसो गर्दाखेरि यो साउथ एसियाभित्रको सबै आदिवासी जनजातिहरूमा चाहिँ नेपालको आदिवासी जनजातिहरूको फिल्म चाहिँ इन्डस्ट्री धेरै बलियो छ भन्ने कुरा स्थापित गर्नुपर्छ। त्यो काममा तपाईँलाई सफलता मिलोस्। यति कुरा राखेर मैले तपाईँहरू फेरि हाम्रो आदिवासी जनजातिहरूलाई चाहिँ मेरो सुझाव के छ भने, मान्छेलाई सबभन्दा मन नपर्ने कुरा सुझाव हो, अर्को उपदेश हो, आलोचना हो, मन नपर्ने के सबैले मनपर्ने चिज एउटा मात्रै छ, के होला? प्रशंसा। सबैले प्रशंसा मात्रै मनपर्छ। कसै कुनै सुझाव दियो भने के सुझाव दिइराखेको होला भन्ने हुन्छ। कसैले आलोचना गर्दा सुन्नै चाहँदैन। प्रशंसाले मान्छे बिग्रिन्छ, बुझ्नु होला। प्रशंसाले मान्छे बिग्रिन्छ, फुर्किएर त्यो कामै गर्दैन। आलोचनाले मान्छे सुध्रिन्छ। त्यस कारणले म तपाईँहरूको आलोचक हो क्या, प्रशंसक होइन। तर तपाईँहरू सुध्रियोस् भन्न चाहन्छु, राम्रो होस् भन्ने चाहन्छु, होइन, प्रगति होस् भन्ने चाहन्छु, समृद्धि प्राप्त होस् भन्ने चाहन्छु। यही चाहिँ शुभकामना दिएर आज मलाई बोलाउनु भयो। म अस्ति पनि आउन चाहन्थेँ, तर मेरो सरकारकै अर्को महत्त्वपूर्ण काम परेको हुनाले म अस्ति आउन सकिनँ। त्यस कारणले म आज दिनभरि म 4 बजे 5 बजे आउँथेँ होला। आज दिनभरि हाम्रो बजेटको चाहिँ अन्तिम चाहिँ छलफल थियो। मेरो मन्त्रालयको हिजो सकियो त हिजो पनि दिनभरि बसेको हो, होइन, हामी 7 बजे मात्रै निस्केको हो। आज चाहिँ प्रधानमन्त्री कार्यालयको, योजना आयोगको, राष्ट्रपति उपराष्ट्रपति कार्यालयको छलफल थियो। प्रधानमन्त्रीले आफू आउन नसक्ने, मलाई तोक्या हुनाले प्रतिनिधि म दिनभरि त्यहीँ बस्नुपर्ने भयो। 6:30 बजे सकिने बित्तिकै यतै दौडेर आएको म, अनि यो कार्यक्रममा भाग लिएको। किन तपाईँहरूलाई चाहिँ माया गर्नुपर्छ एउटा मन्त्रीले भनेर चाहिँ म यहाँ प्रतिमा बहिनीले, म उनलाई चाहिँ प्रतिमै भनेर चिन्छु मैले। अस्ति मात्रै चाहिँ मलाई निम्तो दिन आउँदाखेरिको प्रतिमाया चाहिँ पुन भनेर लेखेको थियो। हामीले उहाँलाई चिन्ने भनेको प्रतिमै भनेर, उहाँले या भन्ने कुरो जनजाति महासभामा आउँदाखेरि प्रयोगै गर्नुहुन्थेन, तर मान्छेको नाम रहेछ प्रतिमाया गुरुङ, के अरे पुन, प्रतिमाया पुन आएर जसरी पनि आउनुपर्छ भनेर भने हुनाले म चाहिँ त्यतिखेर वचनबद्ध भएको। सरकारको ठुलो काम पऱ्यो भने म आउन नआउने हुन सक्छु, त्यसकारणले म बेइमान चाहिँ हुन चाहन्न। त्यसले दोस्रो कोही मान्छे खोजिराख्नुहोस्, यसो हेरिराख्नुहोस्, आएन भने त्यसलाई ट्याप्प टिपेर ल्याउनु मिल्यो नि त। नभए यी चाहिँ मन्त्रीहरू यिनै यिनै हुन सक्छन्, त्यो मन्त्री ल्याउनुहोस्, फुर्सदिला छन् तिनीहरू भनेर मैले उहाँलाई सुझाव दिएको थिएँ। त्यहाँले भएको मैले जे भन्दा त्यही भयो, सम्भावना त छँदै थियो। त्यतिखेर आउनु नपाए हुनाले आज आएको। तपाईँहरूको साथमा यहाँ बसेर चाहिँ धेरै खुसी लाग्यो। हाम्रो चाहिँ थारू समुदायको बहिनी पनि अनि तामाङ समुदायको एउटा हिरोइन पनि उहाँहरूसँग बसेर फोटो खिच्न पाइयो। ल हेर्नुहोस् त कति भाग्यमानी होइन। त्यस कारणले अरू कलाकार साथीहरू, निर्देशक साथीहरू अनि निर्माता साथीहरू धेरैसँग चाहिँ चिनजान हुने मौका मिल्यो। तपाईँहरूलाई कमसेकम मैले पुरस्कार या चाहिँ तपाईँको सम्मान या चाहिँ दिन पाएँ नि त, त्यो मेरो लागि अब यो अवसर त फेरि फर्केर आउँदैन। यो चाहिँ सुनौलो अवसरको लागि आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद दिएर सबै दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो आदिवासी जनजाति चलचित्र क्षेत्रमा काम गर्नुभएको छ, तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। सधैँ म तपाईँहरूको साथमा छु। धन्यवाद।